नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2010मा प्रदर्शित साउथ कोरियन एक्सन थ्रिलर चलचित्र I saw the devil, कोरियनमा आगमारुल पोआत्ता लिएर आएको छु। IMDb rating 7.8 रहेको यस चलचित्रले लगानीको दोब्बर कमाउन सफल भएको थियो। चलचित्रको सुरुवात हिउँ परिरहेको रातबाट हुन्छ। छाङ चुयन नाम गरेकी गर्भवती महिलाको गाडी बिग्रेर आफ्नो श्रीमानसँग फोनमा कुरा गर्दै हुन्छिन्। त्यही बेला अचानक एउटा मान्छे आएर पङ्क्चर टायर हेरिदिन्छु भन्छ। जुयनकी श्रीमान सुयनले ढोका नखोल्नु भन्छ फोनमा। वास्तवमा सुयन नेसनल इन्टेलिजेन्स सर्भिसको एजेन्ट हुन्छ। उता जुयनको टायर चेक गरेर त्यो मान्छे गयो होला भनेको ह्यामरले गाडीको झ्याल फोरेर जुयनलाई नराम्ररी पिट्न थाल्छ। त्यो हत्याराले बेहोस जुयनको शरीरलाई घिसारेर आफ्नो घरमा लैजान्छ र जिउँदो जुयनलाई टुक्रा टुक्रा पार्न थाल्छ। यो दृश्य एकदमै भयानक रहेको छ। अर्को दिन एउटा सानो केटाले खेल्दै गर्दा कालो प्लास्टिकभित्र जुयनको कान भेटाउँछ। यो कुरा थाहा पाउने बित्तिकै प्रहरीहरू आएर अनुसन्धान गर्न थाल्छन्। जुयनको बुवा जासुस चाङ र श्रीमान सुयन पनि घटनास्थलसम्म आइपुग्छन्। प्रहरीहरूले जुयनको टाउको पनि फेला पार्छन्। सबैजना टाउको भएतिर अघि बढ्छन्। अनुसन्धान टोलीले टाउको थप परीक्षणको लागि लिएर जान्छन्। सुयनले आफ्नै श्रीमतीको टाउको आफ्नै आँखाले देख्न पुग्छ। जिउँदो होला भन्ने अलिकति आशा पनि भताभुङ्ग भएर जान्छ। पछि ज्वाइँ ससुरा भेट गर्छन्। जासुस भएर आफ्नै छोरीको रक्षा गर्न नसकेकोमा जासुस जाङ दुखी हुन्छ र ज्वाइँसँग रुँदै माफी माग्छ। जुयनको अन्त्येष्टि पनि गरिन्छ। सुयनले हत्यारालाई खोजेर तिमीलाई भएको कष्टभन्दा हजार गुणा कष्ट दिने कसम खान्छ। त्यसपछि उसले आफ्नो कामबाट 2 हप्ताको छुट्टी माग्छ। वास्तवमा अब ऊ आफैले हत्यारालाई खोज्ने योजना बनाएको हुन्छ। सुयनले आफ्नो जुनियरबाट GPS tracker capsule सापटी लिन्छ। प्रहरी अनुसन्धानले 4 शङ्कास्पद हत्याराहरूको नाम जारी गरिसकेको हुन्छ। 4 जनामा त्यही हत्यारा ख्यङचल पनि हुन्छ। सुयन पहिलो शङ्कास्पदकोमा पुग्छ र हत्याको घटनाको बारे सोधपुछ गर्छ। त्यो अपराधीलाई सुयनको श्रीमतीको बारेमा केही पनि थाहा हुँदैन। त्यसपछि सुयनले त्यसको ठाउँमै 2-3 दिन्छ। त्यसको भोलिपल्ट त्यो अपराधीले अस्पतालबाटै आफ्ना पुराना अपराधहरूको बारे खुलासा गरिदिन्छ। अब पालो दोस्रो शङ्कास्पदको। स्कुटर चलाइरहेको त्यो अपराधी पनि सुयनकी श्रीमतीको हत्यामा संलग्न हुँदैन। अब बाँकी 2 जना। तेस्रो नम्बरमा त्यही हत्यारा ख्यङचल हुन्छ। त्यस रात गाडी चालक ख्यङचल बस कुर्दै गरेकी एउटी केटी अगाडि रोकिन्छ। उसले केटीलाई जानुपर्ने ठेगानासम्म पुर्याइदिन्छु भन्दै गाडीमा चढ्न लगाउँछ। एकछिन गाडी चलाएर रोकिन्छ र फलामको पाइप झिक्छ। त्यसपछि टाउकोमा दिइहाल्छ। फेरि पहिले झैँ केटीको शरीर टुक्रा टुक्रा पारिदिन्छ। वास्तवमा ख्यङचल सिरियल किलर हुन्छ। अर्को दिन सुयन बिमा कम्पनीको मान्छेको रूपमा ख्यङचलको आमा बुवाको घरमा पुग्छ। ख्यङचलले आफ्नो सानो छोरा र आमा बुवालाई छोडेर घरबाट निस्केको धेरै वर्ष बितिसकेको हुन्छ। आमा बुवालाई ठेगाना थाहा नभएपछि सुयनले ख्यङचलको छोराबाट ऊ बस्ने ठेगाना पत्ता लगाउँछ। ठेगाना लिएर सुयन ख्यङचलको घरसम्म पुग्छ र खोज तलास गर्न थाल्छ। ड्ररमा हेर्दा महिलाहरूको पर्स, कपडा र जुत्ताहरू भेट्छ। ढोकाबाट ख्यङचलले हत्या गर्ने गोदाममा पुग्दा सुयनले आफ्नै श्रीमती जुयनको औँठी भेट्टाउँछ र आफूले आफूलाई सम्हाल्न सक्दैन। उता ख्यङचल भने केही इन्स्टिट्युटका विद्यार्थीहरूलाई घर पुर्याउँदै हुन्छ, तर उसको गाडीमा सुयनले पहिला नै ट्र्याकिङ डिभाइस जडान गरिदिइसकेको हुन्छ। बाँकी अन्तिम केटी विद्यार्थीलाई ख्यङचलले घर लिएर जान्छ र हात खुट्टा बाँधिदिन्छ। उसले त्यो विद्यार्थीमाथि जबरजस्ती गर्नै लाग्दा सुयनले उसको नाम बोलाउँछ। कसैको आवाज सुनेपछि ख्यङचल हँसिया लिएर बाहिर निस्किन्छ। अनि हुन्छ सुयन र ख्यङचलको आम्ने सामने। ख्यङचलले सुयन प्रहरी हो भन्ने शङ्का गरिहाल्छ र आक्रमण गर्छ। दुईजनाको 1 on 1 पर्न थाल्छ। एकछिनको लडाइँपछि सुयनले ख्यङचललाई ढालेर टाउको प्लास्टिकले बेरेर टाउकोमा ढुङ्गाले दिन खोज्छ, तर रोकिन्छ। त्यसपछि उसले ख्यङचलको मुखभित्र ट्र्याकर क्याप्सुल छिराइदिन्छ। केही घन्टापछि बेहोस ख्यङचल बिउजिन्छ। उसको छेउमा सुयनले केही पैसा समेत छोडिदिएको हुन्छ। उसले बाटोमा गएर एउटा ट्याक्सीलाई रोक्छ। ट्याक्सीमा अर्को प्यासेन्जर पनि पहिला नै हुन्छ। को भन्दा त्यही जुयनको केसको चौथो शङ्कास्पद अपराधी हुन्छ। ख्यङछलले त्यो ट्याक्सी उनीहरूले लुटेको भनेर शङ्का गरिहाल्छ र चक्कु निकालेर दुवैजनालाई लगातार हानेर त्यही ट्याक्सीभित्र मारिदिन्छ। सुयनले भने जीपीएसको मार्फत ख्यङछलको पिछा गरिरहेको हुन्छ। रगताम्म ख्यङछलले नजिकैको खोलामा मुख धुन्छ र लासहरूलाई त्यहीँ छोडेर ट्याक्सी लिएर आफ्नो बाटो लाग्छ। अर्को दिन ख्यङछलले आफ्नो भाँचिएको हातको उपचार गर्छ। औषधि लेखिदिने नर्सलाई ख्यङछलले उमेर कति हो, केटा साथी छ कि छैन सबै सोध्न थाल्छ। उसले नर्समाथि आफ्नो गिद्धे नजर लगाइसकेको हुन्छ। प्रेस्क्रिप्सन लिएर आफ्नो बाटो ततायो होला भनेको ख्यङछल नर्सको कोठाभित्र पुगिसकेको हुन्छ। ढोका लगाएर नर्सलाई आफै कपडा खोल्न लगाउँछ र जबरजस्ती गर्नै खोज्दा सुयन आइपुगेर ग्यास सिलिन्डर ल्याइदिन्छ र कुर्सीले लगातार दिएर किन यति कमजोर भइस, अब बल्ल त सुरुवात हुँदैछ भनेर ख्यङछलको खुट्टाको मासु निकालिदिन्छ। फेरि अर्को ठाउँमा पुगेको ख्यङछलले अब त अति भो भन्दै ट्र्याकरलाई खोज्न थाल्छ, तर पेटभित्र भएको ट्र्याकर बाहिर खोज्दा कहाँबाट भेटिएला त। उसले बेलुका रक्सीको तालमा ट्याक्सी चलाएर जान्छ र एक ठाउँमा रोकिन्छ। फेरि मान्छे मार्न तयार ख्यङछलले गाडी रोक्दा मिलिटरीहरूको गाडी हुन्छ। ख्यङछल चुपचाप बस्छ। उता सुयनकी साली सेयनले कल गरेर सुयनलाई अब बदलाको भावनालाई छोड्न बिन्ती गर्छिन्, तर सुयनले उसको आग्रह टुक्राइदिन्छ। ख्यङछल भने आफ्नो अर्को साइको हत्यारा साथी थेजुकोमा पुगेको हुन्छ। थेजु यतिसम्म साइको हुन्छ कि आफूले मारेको मान्छेको मासु खान पल्केको हुन्छ। जीपीएस क्याप्सुल पछ्याउँदै सुयन थेजुको घर अगाडिसम्म पुग्छ। ख्यङछलले आफूलाई आक्रमण गर्ने सुयनको बारे सबै कुरा थेजुलाई सुनाउँछ। थेजुले सायदै त्यो आक्रमणकारी तैले मारेको एकजना मध्येको नातेदार हुन सक्ने बताउँछ, जुन कुरा सुयनले सुनिरहेको हुन्छ। थेजुले आफ्नो घरभित्र एउटी केटीलाई थुनेर राखेको हुन्छ र मार्नै लाग्दा भित्र बजिरहेको क्यासेट बन्द हुन्छ। थेजुले फेरि क्यासेट बजाउँदा अघिको केटी गायब हुन्छ र देखा पर्छ सुयन। दुईजनाको लडाइँ पर्न थाल्छ। सुयनले एकछिनमै थेजुलाई डोरीले बाँधिदिन्छ र हात काट्नै लाग्दा ख्यङछल बन्दुक लिएर देखा पर्छ र गोली चलाउन थाल्छ। सुयन ज्यान बचाउँदै माथिल्लो तलाको कोठामा पुग्छ। लुकिरहेको सुयनलाई थेजुकी केटी साथीले कैँचीले हमला गर्छिन्, तर सुयनले उसलाई दुई सटमै ढालिदिन्छ। थेजुलाई पनि रडले टाउकोमा लगातार दिन थाल्छ। त्यही बेला ख्यङछल पनि बन्दुक लिएर आइपुग्छ। सुयनले त्यसको पनि टाउकोमा रडले रगताम्य हुने गरी लगातार हानि नै रहन्छ। आफ्नी श्रीमती फर्केर नआए पनि हत्यारालाई तडपाई तडपाई मार्न चाहेको हुन्छ सुयनले। अर्को दिन थेजुको घरमा प्रहरीहरू आइपुग्छन्। उता अर्को जासुस ओले सुयनको गतिविधिको बारे शङ्का गरेर ससुरा चाङलाई सुयनलाई उसले गरिरहेको करतुत रोक्न लगाउन आग्रह गर्छ। सुयन भने आफ्नो जुनियरको मद्दतले ख्यङछललाई लिएर अस्पताल पुगेको हुन्छ। उसले त्यो हत्यारालाई त्यसरी नै तडपाई तडपाई मार्ने कसम आफ्नी श्रीमतीलाई खाएको र अहिले नै नमार्ने भन्छ। त्यही बेला जुनियरले ख्यङछलको शरीरमा राखिएको जीपीएस क्याप्सुलको कुरा झिक्छ, जुन त्यही नजिक सुतिरहेको ख्यङछलले सुन्न पुग्छ। फेरि ख्यङछल अरू कुनै ठाउँमा बिउजिन्छ। उसले अब आफूले बोलेको कुरा सबै सुयनले सुनिरहेको छ भन्ने थाहा पाएर सुयनसँग बोल्न थाल्छ र मलाई नमारेकोमा तँलाई ठुलो पछुतो हुनेछ भन्ने बताउँछ। ऊ एउटा औषधि पसलभित्र छिर्छ र पखाला चल्ने औषधि खोज्न थाल्छ। उसले मर्नु अघि तेरो श्रीमतीले आफू गर्भवती थिए भनेको भन्छ, जुन कुरा सुयनले बल्ल मात्र थाहा पाउँछ। ख्यङछलले फार्मेसीको फार्मेसिस्टको पनि गला काटेर फरार भइसकेको हुन्छ। अन्तत पखाला चल्ने औषधि खाएर टोयलेटमा जीपीएस क्याप्सुल निकालेरै छाड्छ। टोयलेटमा पनि उसले एउटा ट्याक्सी ड्राइभरमाथि हमला गर्छ र क्याप्सुल त्यही ड्राइभरको मुखभित्र छिराएर त्यहाँबाट ट्याक्सी लिएर फरार हुन्छ। सुयन पनि त्यही बेला आइपुग्छ र घाइते ट्याक्सी ड्राइभरलाई देख्छ। अब के सुयनले गरेको निर्णयमा उसलाई ठुलो पछुतो हुनेछ त? ख्यङछलले प्रहरीलाई कल गरेर आत्मसमर्पण गर्न चाहेको खबर गर्छ। अब ख्यङछल कहाँ छ भन्ने कुरा थाहा नभएपछि सुयन घाइते थेजुलाई राखिएको अस्पतालसम्म पुग्छ र तेरो साथी कहाँ हुन सक्छ भनेर सोध्छ। थेजुले पहिला तेरो श्रीमती, त्यसपछि तेरो श्रीमतीको परिवार त्यसको टार्गेट हुन सक्ने बताउँछ र हाँस्न थाल्छ। आफ्नी श्रीमतीको कुरा गरेर हाँसेको थेजुको मुख सुयनले त्यहीँ फाटिदिन्छ। बाहिर निक्लेर सुयनले पनि ख्यङचलले आत्मसमर्पण गर्न गइरहेको र त्योभन्दा अघि अन्तिम काम बाँकी भएको बताएको खबर पाउँछ। यो खबर पाएर सुयन आफ्नो ससुराको घरतिर लाग्छ र ससुरालाई कल गर्दा ख्यङछल ढोका बाहिर पुगिसकेको हुन्छ। ससुराको घरमा ख्यङचलले ससुरालाई नराम्ररी घाइते बनाइसकेको हुन्छ। अन्तत डम्बेलले हानेर काम तमाम गर्दै गर्दा साली सेयन पनि घर आइपुग्छिन्। ख्यङचलले ऊमाथि पनि आक्रमण गरिहाल्छ। सुयन घर पुग्दा ससुरा र सालीलाई निर्मम तरिकाले कुटपिट गरिएको हुन्छ, जसको कारण दुवैजनाको मृत्यु हुन्छ। त्यही बेला ख्यङछलले जासुस ओलाई कल गरेर आत्मसमर्पण गर्ने कुरा बताउँछ र फोन सुयनलाई दिनु भन्छ। ख्यङचलले उसलाई अब तँलाई के लाग्छ, कसको जित भयो होला भनेर प्रश्न गर्दै जिस्काउँछ। ख्यङचल आत्मसमर्पणको लागि प्रहरीहरू भएतिर अघि बढ्छ, हातमा चक्कु बोकेर पुरै रगताम्य अवस्थामा। आत्मसमर्पण गर्यो भने जेलभित्र जिउँदै हुन सकिने योजना ख्यङछलको हुन्छ। आत्मसमर्पण गर्न तयार भएको ख्यङछललाई सुयनले प्रहरीहरूकै अगाडि गाडीभित्र हालेर अपहरण गरेर लैजान्छ। धेरै पर, एकदमै पर, ख्यङछलकै गोदामभित्र। सुयनले त्यसलाई बाँधेर राख्छ र तडपाउन थाल्छ। अन्तत ख्यङछलले आफ्नो सबै पापको लागि माफी माग्दै रुन थाल्छ, तर पनि उसले सुयनलाई त पहिला नै हारिसकिस् भनेर गिज्याउँछ। सुयनले तँलाई त मरेपछि पनि कष्ट होस् भनेर बाहिर निस्कन्छ। बाहिर ट्याक्सी चढेर ख्यङछलका परिवारहरू आइपुग्छन्, जसलाई सुयनले कल गरेर बोलाइदिएको हुन्छ। तीनजना ख्यङछललाई भेट्न भित्र छिर्छन्। सुयनले ख्यङछलको छेउमा जीपीएस क्याप्सुल छोडिदिएको हुन्छ। ख्यङछलले कराउँदै ढोका नखोल्नु भन्दा भन्दै पनि बाहिरबाट बुवा आमा छोराले ढोका खोल्दा ऊमाथि जडान भएको ब्लेड झरेर टाउको शरीरबाट छुट्टिन पुग्छ। त्यो देखेर परिवार चिच्याउन थाल्छन्। यो सबै सुनेपछि मन हल्का भएको सुयन भावुक भएर सडकमै भक्का नछोडेर रुन थाल्छ र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। राक्षसलाई मार्न राक्षसै हुन पुगेको सुयनले के सही गरे त? यदि तपाईँहरूको सामु यस्तै राक्षस थियो भने एकैपटक मार्नुहुन्थ्यो कि यसरी नै तडपाई तडपाई? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।